हेलो फ्रेन्ड्स, नमस्ते, के छ हालखबर? स्वागत छ तपाईहरुलाई एमजिएम साइन्समा र आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ ह्युमन डिजिज एन्ड यो भनेको सेकेन्ड लेक्चर रहेको छ ह्युमन डिजिजमाथि। यसभन्दा पहिला हामीले एउटा लेक्चर कम्प्लिट गरिसकेका छौँ जसमा हामीले ट्युबरकुलोसिस, त्यसपछि टाइफोइड एन्ड कोलेराको बारेमा इन डिटेल कुरा गरेकै हो। ओके, I hope तपाईहरुले त्यो भिडियो हेर्नुभएको छ र अब हामी धेरै गफ नगर्दै स्टार्ट गर्छौँ है। सो आज हामी सबभन्दा पहिला कुरा गर्नेछौँ एड्सको बारेमा। एड्सलाई स्लिम डिजिज पनि भनिन्छ र वर्ल्ड वाइड रूपमा एड्स डे भनेर 1 डिसेम्बरको मनाइन्छ, 1 डिसेम्बरको दिन मनाइन्छ। र एड्सको कजेटिभ एजेन्ट, एड्स के को कारणले लाग्छ, ब्याक्टेरिया हो कि भाइरस हो भनेर यदि तपाईँलाई लागिरहेको छ भने एचआइभी भाइरसको कारणले के लाग्छ, एड्स लाग्छ, जसलाई कमनली रेट्रोभाइरस पनि भनिन्छ। एचआइभीको फुल फर्म त तपाईँलाई मजाले थाहा होला, त्यसमा भन्नुपर्ने कुरै छैन। ह्युमन इम्युनो डिफिसियन्सी भाइरस भनिदिएँ, कुरा थिएन भन्नुपर्ने तैपनि भनिदिएँ। त्यो आउँछ रेट्रोभाइरस भनेको सिङ्गल स्ट्यान्डर्ड आरएनए भाइरस हो। यो कुरा तपाईँले इन डिटेल भनेको भाइरस च्याप्टरमा पढ्नुहुनेछ। अब यो जुन रेट्रोभाइरस अथवा एचआइभी भाइरस छ त्यसमा रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम पनि प्रेजेन्ट रहेको हुन्छ। यो कुरालाई ध्यान दिनु होला, रिभर्स ट्रान्सक्रिप्टेज इन्जाइम प्रेजेन्ट रहेको हुन्छ। अब हामीले बुझ्नुपर्ने केही टेक्निकल टर्महरू just like window period, incubation period जुन छ त्यसको बारेमा मैले कुरा हिजो नै गरिसकेको थिएँ। अब विन्डो पिरियड जुन छ त्यो भनेको time interval between entry pathogen and antibody formation। जस्तै तपाईँलाई थाहा होला कि हाम्रो बडीमा कुनै पनि प्याथोजेन अथवा एन्टिजेन, कुनै पनि हार्मफुल सबस्टेन्स आयो भने त्यसको अगेन्स्टमा हाम्रो बडीले एन्टिबडी बनाउने काम गर्छ, ठिक छ। सो त्यही बिचको जुन ग्याप छ, जुन समय छ त्यसलाई भन्छौँ विन्डो पिरियड। यानि कि आज यदि आज आयो कुनै भाइरस हाम्रो बडीमा र 3 दिनपछि हाम्रो बडीले त्यसको विरुद्धमा केही एन्टिबडी बनाइरहेको छ भने यो जुन 3 दिनको ग्यापिङ छ त्यो भनेको विन्डो पिरियड हुन्छ। र इन केस अफ एड्स 12 देखि 13 हप्ताको हुन्छ विन्डो पिरियडको समय। त्यसपछि आउँछ असिम्टोमेटिक स्टेज भनेर। यो विन्डो पिरियडवाला समयलाई यानि कि जब इन्टर गर्छ एन्टिजेन त्यो समयलाई प्रोड्रोम सिन्ड्रोम पनि भनिन्छ। यो पनि कहिलेकाहीँ याद राख्नु होला, कहिलेकाहीँ काम लाग्न सक्छ होइन। त्यसपछि आउँछ असिम्टोमेटिक स्टेज। यो भनेको यस्तो स्टेज हो जब हाम्रो बडीले त्यसको अगेन्स्टमा एन्टिबडी बनाइसक्यो, ठिक छ। त्यो भाइरसको, एचआइभी भाइरसको अगेन्स्टमा एन्टिबडी बनाइसक्यो र एन्टिबडी बन्यो, एन्टिजेन के भयो, डरायो भनेर छ। यसरी बुझ्न, एन्टिबडी आयो, एन्टिजेन डरायो, सिम्टम्स हरायो। एक्चुअली के हुन्छ, एन्टिबडी हाम्रो शरीरले बनायो र यो एन्टिजेन लुकेर बसेको हुन्छ, त्यति बेला यो लुकाउँछ। एक्चुअली त्यो डराएको होइन, त्यो आफ्नो रणनीति बनाइरहेको हुन्छ होइन युद्धको लागि। सो यो के हुन्छ, डरायो भनेर यो जस्ट आयो, डरायो, हरायो गर्ने हो बुझ्नलाई। सो असिम्टोमेटिक भनेको त्यस्तो स्टेज जहाँ सिम्टम देखिएको हुँदैन, सिम्टम्सहरू देखिन्न र यो एन्टिबडी बन्ने स्टेज हो। जब एन्टिबडी बनिहाल्छ अनि यो स्टेज आउँछ, ठिक छ। सो अब सिम्टम्सहरू हराइसकेका छन्, तर यो जुन डरायो छ एन्टिजेन, जुन भाइरस यो एचआइभी, त्यो एक्चुअल्ली गएर बसेको हुन्छ लिम्फ नोडमा, ठिक छ। लिम्फ नोडमा गएर बसेको हुन्छ र त्यसलाई स्वेल गरिदिन्छ, लिम्फ नोडलाई एकदम त्यो के भन्छ सुजन गराइदिन्छ अनि त्यसलाई लिम्फ एडिनोप्याथी भनेर भनिन्छ, लिम्फ एडिनोप्याथी भनेर भनिन्छ। यहाँसम्म क्लियर छ? ओके। त्यसपछि आउँछ हामीले केही टेस्टहरू गरिन्छ कि मान्छेलाई एड्स छ कि छैन भनेर। सो एउटा इलिजा भनेर टेस्ट हुन्छ जुन कि एन्टिबडी डिटेक्ट गर्छ, यानि कि त्यो व्यक्तिको जसलाई एड्स भन्ने सम्भावना थियो त्यसको बडीमा एचआइभीको अगेन्स्टमा एन्टिबडी छ कि छैन भन्ने कुरा इलिजाले पत्ता लगाउँछ। अनि यो भनेको स्क्रिनिङ टेस्ट हो, किनभने एन्टिबडी हुनु भनेको कन्फर्मेसन होइन, ठिक छ।
तर यो वेस्टर्न ब्लड टेस्ट जुन छ त्यसले एन्टिजेन पत्ता लगाउँछ। एन्टिजेन भनेको एचआइभी भाइरसले पत्ता लगाउँछ र जब हामीले कोही व्यक्तिको शरीरभित्र एचआइभी भाइरस पत्ता लगायौँ भने त्यो कन्फर्म भयो कि त्यसलाई एचआइभी छ, एड्स छ भनेर, ठिक छ। सो यो हो कन्फर्मेटरी टेस्ट, किनभने एन्टिजेन अथवा भाइरसले यो बताउँछ कि कन्फर्म त्यो रोग लागेको छ र एन्टिबोडीले कन्फर्म त्यो गर्न सक्दैन। सो यसलाई स्क्रिनिङ टेस्ट भनिन्छ। अब एउटा स्टेज आउँछ, असिम्टोमेटिक स्टेज त भयो। अब एड्स रिलेटेड कम्प्लेक्स भनेर एउटा स्टेज आउँछ जसमा एचआइभी भाइरस एकदम उग्र रूपमा आइहाल्छ र एड्सको साथसाथै विभिन्न कुराहरू, विभिन्न डिजिजहरूले पनि सताउन थाल्छन्। सो क्रोनिक डायरिया, एक महिनाभन्दा बढी लगातार डायरिया हुने एन्ड एक महिनाभन्दा बढी ज्वरो आउने, त्यसपछि सिग्निफिकेन्ट वेट लस, 6 महिनामा 10% जति वेट लस हुने, यस्ता सिम्टम्सहरू देखिन्छ। त्यो स्टेजलाई एड्स रिलेटेड कम्प्लेक्स भनेर भनिन्छ। एन्ड त्यसपछि आउँछ मोड अफ ट्रान्समिसन। एड्स कसरी ट्रान्सफर हुन्छ एक व्यक्तिबाट अर्को व्यक्तिमा? सो सेक्सुअल कन्ट्याक्टबाट। कमनली भनेको विश्वमा सबभन्दा बढी एड्स ट्रान्सफर हुने भनेको हेटेरोसेक्सुअलबाट हुन्छ, तर होमोसेक्सुअल छ भने मोर रिस्क हुन्छ कि सेक्सुअल कन्ट्याक्ट इन होमोसेक्सुअल छ भने रिस्क चाहिँ बढी हुन्छ। कमनली केबाट हुन्छ? हेटेरोसेक्सुअल एक्टिभिटीबाट। त्यसपछि ब्लड कन्ट्याक्टबाट, कसैले तपाईँले ब्लड दिइराख्नु भएको छ अथवा भेजाइनल फ्लुइड भयो, ब्रेस्ट फिडिङ भयो, पस भयो, यिनीहरूबाट 90% जति रिस्क, 90%भन्दा बढी रिस्क हुन्छ। एन्ड भर्टिकल ट्रान्समिसन भनेको मदरबाट चाइल्डमा 30% रिस्क हुन्छ। यानि कि सबभन्दा बढी रिस्क भनेको ब्लड कन्ट्याक्टबाट, ब्लड ट्रान्सफरबाट एन्ड त्यसपछि भर्टिकल ट्रान्समिसनबाट। तर अजीब कुरा यो छ कि यो दुईटाभन्दा बढी यसको कारणले ट्रान्सफर भइरहेको छ, जबकि यसको जुन रिस्क छ त्यो कम छ, तर पनि कमन छ, यो धेरै यसैबाट भइरहेको छ, ठिक छ। नेक्स्ट के हुन्छ भन्दाखेरि इन्क्युबेसन पिरियड कति हुन्छ एड्सको लागि? 5 इयरदेखि 10 इयर्ससम्म इन्क्युबेसन पिरियड हुन्छ। त्यसपछि tumor present in AIDS patient। मैले टिबी पढाइरहेको बेला एउटा कुरा तपाईँले भनेको थिएँ ट्युबरक्लोसिसको बेलामा कि जुन एड्स पेसेन्ट हुन्छ त्यसमा विभिन्न प्रकारका अझै रोगहरू लाग्न सक्छ यो एड्स रिलेटेड कम्प्लेक्स भन्ने स्टेजमा। र त्यहाँ मैले यो पनि भनेको थिएँ कि त्यसलाई टिबी पनि लाग्न सक्छ। अनि त्यो टिबी लगाउने जुन एजेन्ट थियो त्यो के थियो बाबु? माइकोब्याक्टेरियम एभियम भनेर, जुन एड्स पेसेन्टलाई मात्रै लाग्छ माइकोब्याक्टेरियम एभियम। एन्ड एड्स भएको व्यक्तिलाई ट्युमरहरू, क्यान्सरहरू पनि हुन सक्छ। So main and common cancer in AIDS patient भनेको स्किन क्यान्सर, जसलाई क्यापोसिस सर्कोमा भनिन्छ, एन्ड अर्को लिम्फ नोड क्यान्सर पनि हुन्छ, जसलाई Burkitt lymphoma, non Hodgkin lymphoma अथवा बर्किट लिम्फोमा भनेर पनि भनिन्छ। ओके, सो यो दुईटा पनि याद राख्नु। मोस्ट कमन भनेको कापोसिस सर्कोमा एन्ड बर्किट लिम्फोमा पनि कहिले काहीँ भइहाल्छ। सो यिनीहरू क्यान्सर हुन् जुन एड्स पेसेन्टमा मात्रै देखिन्छन्। टिबी भनेको पनि एभियमवाला युज गर्ने हो र एकपटक त्यो नोट हेरिहाल्नु होला। त्यसपछि आउँछ इलिजा भनेको। इलिजा भनेको कुरा हामीले गरिसक्यौँ कि त्यसले एन्टिबडी डिटेक्ट गर्छ र स्क्रिनिङ टेस्ट भनिन्छ त्यसलाई। तर यसको फुल फर्म पनि हामीले याद हुनु पर्यो, इन्जाइम लिङ्क्ड इम्युनो सर्भेन्ट एसे भनेर छ। अनि इन्जाइम केबाट बन्छ? अल्कलाइन फस्फेटबाट बनेको हुन्छ। यो जुन छ इन्जाइम अल्कलाइन फस्फेटबाट बनेको हुन्छ। यो पनि मैले बायोमोलिकुल च्याप्टर पढ्दाखेरि यसरी लेखिहालेँ। च्याप्टरहरूलाई रिलेट गर्दै पढ्दै जाँदा मजा अलग्गै आउँछ कि। सो यो फुल फर्म पनि तपाईँहरूले याद राख्नु होला। यहाँसम्म क्लियर छ? ओके, एड्स फिनिस भयो बाबु। यसरी फास्ट तरिकाले पढ्छौँ, बाँकी नोट तपाईँले नै दिइहाल्छु म। सो रिभाइज पर्फेक्ट तरिकाले गर्नु होला। अब एड्स फिनिस भयो भन्नुभन्दा पनि अलिकति बाँकी छ। त्यसमा हामीले यो पत्ता लगायो कि मान्छेलाई एड्स छ, तर अब त्यसको ट्रिटमेन्ट कसरी गर्ने? सो अहिलेसम्म एड्सको त्यस्तो औषधि बनेको त थिएन, तर अहिले अलिअलि युज गर्न थालिएको छ। सो एउटा हुन्छ HAART, heart भनेर, Highly active anti retroviral treatment हुन्छ, जसमा मेडिसिन युज गर्ने भनेको एलेन सर, यो भनेको मिलन सरले लेखाउनु भएको त्यो निमोनिक्स हो। तर यसभन्दा पनि म आफ्नै ल्याङ्ग्वेजमा एउटा निमोनिक्स लेखेको छु, जुन कि सोच्नुहुन्छ भने अलग्गै टाइपको छ, बट तैपनि मलाई राम्रो लाग्यो। जादो लामो नाभि रहेछ भनेर छ। सो जादो भनेको जाइडोभुडिन भयो, लामो भनेको लामिभुडिन, नाभि भनेको नाभि, नाभिर पाइन भनेर, नाभिर पाइन भनेर छ। सो यो तिनवटा तपाईँले याद राख्न सक्नुहुन्छ मेडिसिन्सहरू। क्लियर छ? ओके, सो एड्स अब फेज हो, यसलाई राम्ररी पढ्नु होला। त्यसपछि आउँछ हेपाटाइटिस भनेर बाबु। अनि हेपाटाइटिसमा के हुन्छ? Inflammation of liver or hepatocyte. हाम्रो लिभरको जुन सेल हुन्छ तिनीहरूको इन्फ्लामेसन हुनु हेपाटाइटिस भन्छ। यसमा दुईवटा कुरा हुने, एउटा साइरोसिस यानि कि साइज ठुलो हुन्छ, अनि अर्को फाइब्रोसिस जुन सेल छ त्यस फाइबर टाइप जालीदार हुन जान्छ, ठिक छ। त्यसपछि अब यो ठुलो भयो होइन, साइजहरू ठुलो भयो, अलिक कमजोर भयो वालहरू, अनि लिभरको सेलभित्र बिलिरुबिन, एएसटी, एएलटीहरू रहेका हुन्छन्। अब एउटा टेक्निकल टर्म बुझ्नुहोस्, इटियोलोजी भनेको कुनै स्टडी होइन। इटियोलोजी भनेको जुन कुराले के गर्छ, अट्याक गर्छ, त्यसलाई इटियोलोजी भन्छ। जसको कारणले रोग लाग्छ त्यसलाई इटियोलोजी भन्छ। त्यो टक्सिन भयो, ड्रग्स भयो, भाइरसहरू भयो, अल्कोहलहरू भयो, यिनीहरूको कारणले के लाग्छ, रोग लाग्छ। सो यिनीहरूलाई इटियोलोजीको रूपमा लियो। अब यिनीहरूले अट्याक गरेर लिभर सेललाई के गरिदिन्छन्, ड्यामेज गरिदिन्छन् अथवा त्यसमा छिद्र होलहरू पारिदिन्छन् भने त्यहाँबाट यो बिलिरुबिन, एएसटी अनि एएलटीहरू सबै बाहिर निस्कन थाल्छन्। के गर्छन्? सबै बाहिर निस्कन थाल्छन्। र एएसटी भनेको एस्पार्टोज एमिनो ट्रान्सफेरेज भयो एन्ड एएलटी भनेको एलानिन एमिनो ट्रान्सफेरेज भयो। त्यसपछि सबै अब लिभर सेलमा थियो होइन, जम्मा थियो। सो लिभर सेलबाट डाइरेक्टली तिनीहरू कहाँ पुगे? ब्लडमा पुगे। ब्लडमा पुगिसकेपछि तिनीहरूको लेभल ब्लडमा इन्क्रिज हुँदै जान्छ। ब्लडमा लेभल इन्क्रिज भयो भने त्यो बिलिरुबिन के हुन्छ, एक्सक्रेट हुन्छ। ब्लडमा पहिला बिलिरुबिन बढी भयो, त्यसपछि एक्सक्रेट हुन्छ एन्ड बिलिरुबिन फेरि युरिनको थ्रु बाहिर निस्कन जान्छ, ठिक छ। ओके, सो अहिलेलाई हामी यति नै गर्छौँ, किनभने मेरो यो स्पेस जुन छ मोबाइलको त्यो भरिसकेको छ। बाँकी कुरा हामी पछि गर्ने हो। ओके।